नमस्कार, यहाँलाई फेरि पनि स्वागत छ। आज हामी यात्राका बारेमा कुराकानीमा जोडिँदैछौँ। पूर्वीय दर्शनले वैदिक हिन्दू सनातन पद्धति, जीवन पद्धतिले यात्रामा शकुन भनेको छ। शुभ शकुन, अशुभ शकुन, राम्रो अनि नराम्रो, र राम्रो पार्नका लागि के के गर्ने भनेर पनि बताएको छ भने नराम्रो दोष शमनका लागि के गर्ने पनि बताएको छ। र अलि धेरै नै नराम्रो भयो भने बार्ने वा नजाने, त्यहाँ ठूलो दुर्घटना हुन सक्छ भनेर बताएको छ। अब यसमा सामान्यतया साइत दिइन्छ, कस्तो अवस्थाको साइत, कुन दिनमा कता यात्रा गर्दा राम्रो हुन्छ, बिहान कता यात्रा गर्ने, दिउँसो कता यात्रा गर्ने, राति कता यात्रा गर्ने, कता हुँदैन, यी कुरा बताएको छ। चन्द्रमाको सम्मुख अनि दाहिना राम्रो हुन्छ भनेर हामीले हरेक दिनको राशिफलमा कुनै पनि दोष नरहोस् भन्नका लागि यात्राको दिशा बताउँछौँ र सँगसँगै कुन दिनमा के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ भनेर दोहद बताएको छ। त्यो दोहद पनि बारका आधारमा, नक्षत्रका आधारमा, तिथिका आधारमा अलग अलग रहन्छन्। त्यो खाएर यात्रामा गरियो भने यात्रामा रहेका बेलामा दुर्घटनाको सम्भावना छ भने त्यो सम्भावनाबाट बच्न सकिन्छ भनेर दोहद विकास गरिएको छ। त्यो पनि हामीले हरेक दिनको राशिफलमा प्रस्तुत गर्दै आएका छौँ। आज हामी के कुरा जोड्दैछौँ भने योभन्दा भिन्न, जस्तो साइत जुराउने क्रममा चाहिँ यो यो तिथिमा राम्रो हुन्छ, यो यो नक्षत्रमा राम्रो हुन्छ, यो यो बारमा राम्रो हुन्छ, यतिजना मिलेर यात्रा गर्नु राम्रो हुन्छ, यो एउटा कुरा रहन्छ विशेष यात्रा, लामो यात्राका लागि। तर सामान्यतया अन्य दिनमा पनि हामीले विचार गर्न सकिने किसिमको कुरा के हो भने यात्राका लागि राम्रा राम्रा कुराहरू, ओहो आज त बन्ने रहेछ काम, आज त खुसी दिन रहेछ भन्ने बनाउनका लागि तपाईले यात्राका क्रममा यदि ब्राह्मण देख्नुभयो, घोडा देख्नुभयो, हात्ती देख्नुभयो, फल अनि अन्न अनि दही, गाही, कमल, बाजा बजेको अनि सँगसँगै बाँधेको पशु देख्नुभयो, मिठो बोली बोल्ने कोही मान्छे देख्नुभयो, फूल पाती भरिएको पानी, छाता, कन्या, रत्न हुन्छ नि, रत्न मदिरालाई पनि राम्रो मानिन्छ यात्राको क्रममा। अनि छोरा सहित कि वा सन्तान सहित कि महिला स्त्री र बलेको आगो र माछा, यी कुराहरू राम्रो मानिन्छन् भने उषाकाल, शकुन र मनको उत्साह, मनमा कति उत्साह छ तपाईँ यात्रामा निस्कँदै गर्दा, जाउँ जाउँ लागेको छ, काम बन्छ जस्तो लागेको छ, यी चिजहरू राम्रा राम्रा चिजहरू हुन् यात्राका क्रममा। अनि अलिकति सावधान रहनुपर्ने कुरा चाहिँ अर्को अपशकुन भनेर बताइन्छ, त्यसका बारेमा हामी उपचार पनि बताउँछौँ। यी राम्रा कुरा यात्राका क्रममा याद गर्न सक्नुभयो, धेरै राम्रो हुन्छ, यात्रा सफल हुन्छ, यो कुरामा विवाद छैन। अब नराम्रा कुरा देख्नुभयो भने त्यसका लागि पनि जोगिन सक्ने अवस्था रहन्छ। यदि यात्राका क्रममा नराम्रा कुराहरू देखियो भने काम बिग्रन्छ कि क्या हो, मनमा उत्साह घट्छ कि क्या हो भन्ने सङ्केत गर्दछ। त्यसका लागि उपाय हामी बताउँछौँ है, आवश्यक उपाय बताउँछौँ। फेरि पनि जोड्छौँ, ज्योतिष शास्त्रमा कुनै पनि दोष छ भने त्यसको उपाय ज्योतिष शास्त्रमै छ। हजार जति दोष देखाएको होला, लाखभन्दा बढी उपाय पनि देखाएको छ। मन्त्र शक्ति, पूजा शक्ति, पाठ शक्ति, दान शक्ति, कति शक्ति कति शक्ति लगाउनेदेखि लिएर कति हो कति छ उपाय पद्धति। अब यही यात्राकै क्रममा तपाईले यदि छाला देख्नुभयो, मरेको छाला, हड्डी देख्नुभयो, नराम्रो कुरा देख्दैछौँ हामी भन्दैछौँ, नुन देख्नुभयो, अनि अङ्गार देख्नुभयो, हिजडा देख्नुभयो, चर्पी, बिष्टा भनेको मल मूत्र, तेल देख्नुभयो, अनि मानसिक सन्तुलन गुमाएको व्यक्ति देख्नुभयो, औषधि देख्नुभयो, शत्रु, आफ्नो शत्रु देख्नुभयो वा जटाधारी योगी देख्नुभयो भने नराम्रो मानिन्छ। यी सबैका लागि उपाय छ है। घाँस नाङ्गो कुनै व्यक्ति देख्नुभयो वा पतित किसिमको व्यक्ति देख्नुभयो, घर जलेको देख्नुभयो, बिरालोले झगडा गरेको देख्नुभयो, बिरालोले बाटो काटेको भनेर बताइन्छ, तर त्यसमा त्यत्रो धेरै नकारात्मक होइन। यसमा पनि उत्तर दिशाबाट यात्रामा बाटो काट्दा राम्रो, दक्षिण दिशाबाट यात्रामा बाटो काट्दा नराम्रो। कुनै पनि पशु पंक्षीहरू हाँस्नु कराउनु राम्रो कुराकानी हो, तर रुनु झगडा गर्नु नराम्रो कुरा हो, अप्राकृतिक कुराकानी हो, त्यो कुरा विचार गर्नुपर्छ। र बिरालोको झगडा नराम्रो भयो भने हाच्छिउँ आउनु, यात्राको क्रममा यात्रा सुरु हुने बेलामा हाच्छिउँ आउनु पनि राम्रो होइन भने गधा कराएको पनि राम्रो होइन।
कपाल खौरिएको मान्छे देख्नु पनि राम्रो होइन भने भिजेको कपडा, लुत्रुक्क भिजेको कपडा देख्नु पनि राम्रो होइन। तर यस्तो स्थितिको अवस्था कुनै पनि कुरा देख्नुभयो भने तपाईँ टक्क अडिन सक्नुहुन्छ र यसमा श्वास रोक्ने भनिन्छ। यदि पहिलो पटक यी चिज नराम्रा चिजहरू देख्नुभयो, विशेष काममा विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने 11 पटक श्वास रोक्ने भनिन्छ। सासलाई ठ्याक्क रोक्ने अनि 1 2 3 4 5 6 7 8 9 10 11 यसरी पुर्याउँदा भयो। वा श्वास रोकेर तपाईले सबभन्दा धेरै पटक पढ्नु भएको मन्त्र कुन छ जीवनमा, कुन मन्त्र तपाईले जागृत गरिसक्नु भएको छ, त्यो मन्त्रलाई फटाफट 11 पटक भनिदिने। ओम नमः शिवाय, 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 ओम नमः शिवाय। कुन चाहिँ मन्त्र तपाईले धेर भन्नुभएको छ? ओम गणेशाय नमः, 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 ओम गणेशाय नमः। एक सासमा तपाईले फटाफट भनिदिनु। कति पटक भन्न सक्नुहुन्छ? 11 पटक। अनि फेरि त्यही दोष दोस्रो पटक देखियो। यात्रा सुरु सुरु मात्रै गर्दै हुनुहुन्छ भने सामान्यतया एक कोस जति मात्रै भनिन्छ, लामो कुरा होइन, 1.5 किलोमिटर भित्रको कुरा नजिकै। तपाईँ लामो यात्रामा जाँदै हुनुहुन्छ, लामो यात्राको सुरुकै खण्डमा यस्तो देख्नुभयो भने मात्रैको कुराकानी हो। लामो यात्रालाई पनि ज्योतिषशास्त्रले सामान्यतया लगातार यात्राका क्रममा 12 घण्टाभन्दा बढी समय लाग्दछ भने त्यसलाई लामो यात्रा भनिन्छ। त्योभन्दा छोटा छोटा यात्रामा, नियमित यात्रामा, हरेक दिन जानुपर्ने यात्रामा यसको कुनै दोष रहँदैन है। यो कुरा विचार गर्नुपर्छ। यात्राको दोषको कुरा गर्दैछौँ अनि गुणको कुरा गर्दैछौँ। त्यस्तो भयो भने पहिलो पटक सुरुमै 1-1.5 किलोमिटर भित्रै यस किसिमका नकारात्मक अवस्था देखियो भने पहिलो पटक भयो भने 11 पटक रोक्ने, दोस्रो पटक भयो भने 16 पटक रोक्ने। अनि 16 पटक त्यही मन्त्र, कुन मन्त्र तपाईले धेरै पटक पढ्नु भएको छ? ओम नमो भगवते वासुदेवाय नमः, ओम नमो भगवते वासुदेवाय नमः, ओम नमो भगवते वासुदेवाय नमः। कुन मन्त्र धेरै पढ्नु भएको छ? हामीले उदाहरणको रूपमा मात्रै भनेका हौँ यहाँ। ओम नवदुर्गा देव्यै नमः, ओम नवदुर्गा देव्यै नमः, ओम नवदुर्गा देव्यै नमः, ओम नवदुर्गा देव्यै नमः। फटाफट सासलाई रोकेर एकै श्वासमा फटाफट भन्ने। यति भन्नुभयो भने तपाईको यात्रासँग सम्बन्धित दोष, शकुनसँग सम्बन्धित दोष गयो। तर यस्ता नराम्रा कुराहरू बरोबर देखिएको देखियै गरौँ, तीन तीन पटकसम्म देखियो भने तपाई यात्रामा नजानु। यात्रा दोष भयो, यात्रामा कुनै दुर्घटना हुनेवाला छ, कुनै ठूलो क्षति हुनेवाला छ, यसरी ज्योतिषशास्त्रले बताउँछ। अनि यात्राका क्रममा को को हिँड्नु हुँदैन भनेर पनि बताउँछ। जस्तो बाबु छोरा यात्रामा सँगै दुईजना मात्रै हिँड्नु हुँदैन, दाजुभाइ पनि सँगै सँगै हिँड्नु राम्रो मान्दैन, र सँगसँगै 9जना स्त्री केटी केटी मिलेर 9जना हिँड्नु राम्रो मान्दैन यात्राका लागि भने 3जना ब्राह्मण 3जना हुनुहुन्छ, तिनैजना हिँड्दै हुनुहुन्छ भने यो यात्रा गर्नु राम्रो हुँदैन भने यात्रा सकिए पछाडि घर फर्किने दिन भनेर बताइन्छ। यात्राबाट 9औं दिनका दिनमा 9 दिनमा घर फर्किनु हुँदैन, 9 महिनामा हुँदैन, 9 वर्षमा हुँदैन, यसरी बताइन्छ। यसलाई राम्रो मान्दैन भने अन्य कामहरूमा 9 अङ्क राम्रो मानिन्छ। फेरि अन्य प्राय प्राय काममा 9 पटक गरियो भने राम्रो मानिन्छ भने अब कहिलेकाहीँ के हुन्छ भने ठ्याक्कै 9कै परेको हुन्छ, 9 दिनै पर्यो, 9 महिनै पर्यो, 9 वर्षै पर्यो, आउनै पर्ने भयो भने घरमा सूचना दिने आउँदैछु भनेर, अथवा घरका मान्छेले ल आइज भनेर भन्ने र रात पारेर घरमा प्रवेश गर्ने। घरमा प्रवेश गर्ने क्रममा पनि रात परेपछि घरको नजिकमा आएर घरका मान्छेले कुनै मान्छेले उसलाई गएर बोलाएर लिएर आएर भित्र पसाउने घरभित्र। यो चाहिँ दोष शमनका लागि ज्योतिषशास्त्रले दिइएको नियम हो। यो कुराकानी रहन्छ। अनि सँगसँगै अर्को कुराकानी रहन्छ, हामीले हरेक दिन यात्रामा निस्कने क्रममा बताउँछौँ कि निस्कँदाखेरिको दोष शमनका लागि हरेक दिन नै तुलसीको मोठको परिक्रमा गर्ने वा यात्रामा निस्कने बेलामा कुनै पनि पूजित किसिमका बोट बिरुवाको परिक्रमा गर्ने, चराचुरुङ्गीलाई खानेकुरा खान दिएर जाने, माग्ने मान्छेलाई खानेकुरा खान दिएर जाने, अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद लिने, पितृलाई सम्झेर नमस्कार गरेर पानी चढाएर जाने गर्नुभयो भने, चराचुरुङ्गीलाई चारो दिएर यात्रामा जाने गर्नुभयो भने कुनै पनि अपशकुनहरू, कुनै पनि दोषहरू लाग्दैनन्। यो एउटा कुरा। अब फर्केर आउँदा दोष हुन्छ कि भन्ने हुन्छ, त्यस अर्थमा कहीँबाट फर्केर आउने क्रममा केही न केही तपाईले घरमा ल्याउनै पर्ने हुन्छ, खाली हात आउनु हुँदैन कहिले पनि। यात्रामा गएर दिउँसो काममा गएर खाली हात फर्केर आउनु राम्रो मान्दैन, यो कुरा याद गर्नुपर्छ। चराचुरुङ्गी पनि चारो लिन बाहिर गइसकेपछि यदि उनीहरूले चारो भेटेनन् भने खाली फर्कँदैनन्। खाली फर्कनु भनेको अपशकुन हो, राम्रो होइन। त्यस अर्थमा एउटा त्यान्द्रो मात्रै बोकेर भए पनि ऊ आफ्नो गुणमा फर्कन्छ। एउटा त्यान्द्रो त कमसेकम घर बनाउन ल्यायो नि उसले, उसको गुण बनाउन ल्यायो नि। त्यस्तै तपाईँले पनि एउटा न एउटा पत्रम पुष्पम तपाईँको घरमा फुलमा बिरुवामा केहीमा राख्नका लागि वा कुनै पनि चिज कलशमा राख्नका लागि फुल बिरुवा ल्याउन सक्नुहुन्छ। वा घरमा साना केटाकेटी छन् भने, साना बच्चा बच्ची हुन्छन् नि, छन् भने तिनका लागि खुसी बनाउनका लागि के खानेकुरा लाउने कुरा, केही चिज कपी कलम केही चिज ल्याइदिन सक्नुहुन्छ, ताकि तपाईँको फर्कने दोष, फर्कदा हुने दोषबाट बच्न सक्नुहुन्छ। हामीले यात्रामा जाँदाको गुण अनि दोषको व्यवस्थापन र फर्कदाको गुण र दोषको व्यवस्थापनका बारेमा आज हामीले कुराकानीमा जोड्यौं। सँगसँगै मन्त्रहरू रहन्छन् यात्राका क्रममा। मंगलम भगवान विष्णु, मंगलम गरुडध्वज, मंगलम पुण्डरीकाक्ष, मंगलायतनो हरि, यो भन्न सक्नुहुन्छ। अर्को हुन्छ ओम स्वस्ति न इन्द्रो वृद्धस्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु, यो भन्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ हैन। ओम भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येम क्षभिर्यजत्राः, स्थिरैरङ्गै तुष्टुवागुं सस्तनुर्व्यसे महिते वहितं जदायुः, यो भन्न सक्नुहुन्छ। राम्रो होस्, राम्रो कुरा देख्न पाइयोस्, राम्रो कुरा भोग्न पाइयोस्, राम्रो कुरा सुन्न पाइयोस्, हे भगवान राम्रो होस् भनेर कामना गरेर घरबाट निस्कन सक्नुहुन्छ। र यही हामीले बताएको कुरालाई पनि तपाईले युट्युबबाट तानेर सुन्न सक्नुहुन्छ, यात्रामा निस्कन सक्नुहुन्छ। यति कुराकानी जोड्यौं। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीले भर्खरै laminepal.com, LAMI Lami NEPAL nepal.com यो नयाँ काम सुरु गरेका छौँ। यो अनलाइनबाट तपाईले केटा अनि केटी खोज्न सक्ने व्यवस्था हो। आफूलाई चाहेको, मन परेको विषय मिल्ने, उमेर मिल्ने, हैन, आर्थिक स्थिति मिल्ने, सोच पनि मिल्ने। कोही मान्छेलाई विदेश जान मन लाग्ला, कोही मान्छेलाई होइन यहीँ केही गर्नुपर्छ भन्ने सोच होला, त्यो सोच पनि मिल्ने। तपाईले त्यहीँबाट रुचि, पढाइ, उमेर सबै कुराहरू मिलाएर खोज्न सक्नुहुन्छ। यो अनलाइनबाटै केटा अनि केटी खोज्ने पद्धति हो। तपाईले laminepal.com यसमा जान सक्नुहुन्छ। LAMI Lami, NEPAL Nepal अनि .com यसमा जान सक्नुहुन्छ। यहाँनिर तपाईले आफ्नो पनि जानकारी राख्न सक्नुहुन्छ र तपाईले चाहने केटा वा केटीको जानकारी हेर्न सक्नुहुन्छ। र यसलाई हामीले अत्यन्त गोप्य ढंगमा राख्नेछौँ र तपाईले हेर्न मात्रै पाउनुहुनेछ, उहाँले पनि हेर्न मात्रै पाउनुहुनेछ। र त्योभन्दा पछाडि हामी तपाईलाई सम्पर्क गर्नेछौँ कि तपाईले ल उहाँले तपाईलाई मन पराउनु भएको छ, भेट्नका लागि राजी हुनुहोस्, कहिले भेट्ने कहाँ भेट्ने हामी मिलाउँछौँ, यसका लागि यो कुराकानी रहेको छ भने यसलाई हामीले व्यावसायिक रूपमा अगाडि बढाउने सोच राखेका छौँ। यसबाट तपाईले पहिलो विवाह हुन सक्छ, कसैको बिग्रेर कारणवश बिग्रेर दोस्रो विवाह गर्नुपर्ने अवस्था भएको हुन सक्छ, उमेरगत हिसाबको कुराकानी कहिलेकाहीँ अलि बढी उमेर भइसकेपछि विवाह गर्नुपर्ने अवस्था भएको हुन सक्छ। यी सबै कुरालाई हामीले व्यवस्थापन गरेका छौँ। सामान्यतया हाम्रो परिवारमा हैन, आफन्त वा इष्टमित्रमा कतिजनासँग कुराकानी राख्न सकौँला, मलाई केटा चाहियो, मलाई केटी चाहियो विवाह गर्नका लागि। तर हामीसँग अहिले भर्खरै धेरैजना साथीहरू हुनुहुन्छ ताकि विवाह गर्ने व्यक्तिहरू, विवाह गर्न चाहने व्यक्तिहरू केटाको संख्या अनि केटीको संख्या प्रचुर मात्रामा तपाईले 100 जना भन्दा बढी केटा वा 100 जना भन्दा बढी केटी हेर्न सक्नुहुन्छ अनि त्यहाँबाट तपाईले छान्न सक्नुहुन्छ कि को केटासँग को केटीसँग विवाह गर्ने, कस्तो स्थिति छ, यी सबै कुराहरू हेर्न सक्नुहुन्छ। हामी कहाँ आउन सक्नुहुन्छ? laminepal.com, LAMI Lami, NEPAL nepal.com यहाँ आउन सक्नुहुन्छ। यति कुराकानी राख्यौं। व्यवहार अधिकारीज्यूले प्रविधिमा साथ दिनुभयो, सुनेर साथ दिनुभयो। तपाईँले हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बुढा नीलकण्ठ जाने बाटोमा सम्पर्क गर्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ। टेलिफोनमै पनि आफ्नो वा आफन्तको चिना कुण्डली वास्तु साहित्य मुहुर्तका बारेमा बुझ्न सक्नुहुन्छ। होइन, देशमा हुनुहुन्न, विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ भने भाइबरबाट पनि हामीलाई भेट्न सक्नुहुन्छ। मोबाइल नम्बर त्यही नै हो, 9841405073। यही मोबाइल नम्बर 9841405073 बाटै तपाईँले युट्युबमा सर्च गर्न सक्नुहुन्छ हामीलाई। यति भन्दै आजलाई म बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।